This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Hello, namaste, and yes, welcome back to another brand new episode of Chiya Guff. This is me, Smarika. Raja Chiya Guff ma, I have with me this really, really dashing and amazing personality sitting right next to me. उहाँको बारेमा चाहिँ there is a lot to talk about. He's got a lot to share with you guys as well. हुन त धेरै कुरा उहाँको बारेमा चाहिँ you guys already know, and yes, we are here to discover a lot of things that you guys don't know yet. So yes, before I introduce him to you guys formally, अहिलेको लागि we heading on towards a short tea break. We will be right back after that. So yes, with us we have Prashant Tamrakar in the house. Welcome to the show, sir.
Thank you, thank you so much.
What's keeping you busy these days? How are you? How's everything going on?
Going well so far. अनि अहिले चाहिँ मुभिज एन्ड फ्यु सोजहरूले गर्दा अकुपाइड भइरहेको छु। आफ्टर पेन्डेमिक अलिकति बिस्तारै कामहरू चाहिँ सुरु भएको छ।
So, Mister Nepal को पनि you're doing everything होइन अहिले?
Yes.
So त्यसको चाहिँ कस्तो प्रिपरेसन चलिरहेको छ? How's everything going on?
अडिसनको अब कल गर्दैछौँ हामीले। सो अडिसन अब लाइक यो first or second week of like मार्चमा चाहिँ हाम्रो अडिसन छ। Then the target चाहिँ नि हाम्रो अप्रिल सेकेन्डमा चाहिँ नि मेन इभेन्टको प्लान गरेर आएको छौँ।
ए, okay, finale चाहिँ।
so त्यसले चाहिँ अब फर्स्टमा त अब अडिसन सकोस्, त्यसपछि अब त्यसपछिको ट्रेनिङ वर्कसपहरू भइ नै हाल्छ।
How challenging is it going to be जस्तो लागिरहेको छ यहाँलाई, because after pandemic यो केही समयमा चाहिँ इभेन्ट्सहरू त्यति भइरहेको छैन र अहिले पनि things are not that easy comparatively होइन? How challenging is it going to be?
Challenge मार्केटको त छँदैछ डेफिनेटली। त्योभन्दा पनि एउटा 2 इयर्ससम्म केही नगरिकन बस्दाखेरि होइन, काम नगरिकन बस्दाखेरि अनि माइन्ड पनि डल डल हुन थालिसकेको छ कि प्रायः जसो होइन। सो फेरि अब त्यो काम हुन नलागिरहेको हुन्छ, फेरि लाइक लकडाउन या त्यसले कारणले गर्दाखेरि चाहिँ नि सो अन एन्ड अफ भइरहेकोले गर्दाखेरि चाहिँ अलिकति सोच्नु गाह्रो छ कि अब नेक्स्ट what next भन्ने कुराहरू होइन। अब काम त भइ नै रहेको छ तर स्पिड चाहिँ लिएको छैन, स्टिल स्ट्रगलिङ अहिले चाहिँ नि होइन। सो मार्केट स्लो छ, त्यो हिसाबमा चाहिँ नि अब तै पनि काम चाहिँ भइरहेछ, त्यो चाहिँ खुसी लाग्छ।
त्यही त।
या
अहिलेको कन्टेक्स्टमा कुरा गर्ने हो भने there are a lot of emerging new choreographers as well हुन्छ नि, इभेन्ट कम्पनीजहरू भनौँ या पेजेन्ट्सहरू भनौँ, there are a lot of newbies पनि भनौँ, अनि त्यसपछि experienced ones are also there होइन। So when it comes to you personally, यहाँको चाहिँ what's that personal touch of yours that you try to bring different than the others?
Different than the others चाहिँ हुँदैन त्यस्तो खासमा होइन। चाहिँ आफ्नो आफ्नो तरिकाको प्याटर्न्सहरू हुन्छ काम गर्दाखेरि। So I never like compete with anyone होइन। मेन चाहिँ म आफ्नो सेटमा काम गर्छु, आफ्नो तरिकाले काम गर्छु, जुन आइडियाजहरू, क्रिएटिभिटी जुन छ, जुन एक्सपिरियन्सेसहरू छ, त्यो हिसाबमा म काम गर्छु। सबैको कोरियोग्राफी भनेको नै अल लाइक क्रिएटिभिटी नै हो होइन। सो हामी कहीँ न कहीँ इन्सपायर भइरहेको हुन्छौँ, कुनै न कुनै चिजबाट इन्सपायर भइरहेको हुन्छौँ होइन। त्यो कुराहरूलाई चाहिँ नि अब स्टेजमा कसरी पर्फर्म गराउने, अब डिजाइनरसँगको कोअर्डिनेसन, अपकमिङ डिजाइनर्सको न्यू न्यू आइडियाज होइन, इनोभेटिभ क्रिएटिभ आइडियाजहरूलाई चाहिँ नि अब कसरी ब्लेन्ड गर्न सकिन्छ, न्यू मोडल्सहरू how they perform, how they look like, कसरी चाहिँ उनीहरूको चाहिँ लाइक पर्फर्मेन्सहरू हुन्छ, त्यो हिसाबमा ओभरअल नै ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक पनि definitely stage light and sound technical पार्टमा पनि अलिकति थाहा त हुनै पर्यो, राइट। सो त्यो गर्दा आफ्नो आफ्नो तरिकाले काम गर्छन्। अब काम गर्दाखेरि अब न्यू एक्सपिरियन्स गर्नेहरूलाई चाहिँ अलिकति लाइक एक्साइटेड त हुन्छ नै, तर चाहिँ नि काम गर्दाखेरि चाहिँ यी सबै कुराहरूको चाहिँ एक्सपिरियन्स गर्दै गयो भने डेफिनेटली सबैले राम्रै काम गरिरहेको छ जस्तो लाग्छ मलाई त, खुसी लाग्छ होइन। जति यो एरियामा चाहिँ नम्बर्सहरू बढ्यो as a choreographer, designers, makeup artist, models, hair stylist, जति नम्बर बढ्दै गयो मलाई त एकदमै खुसी लाग्छ। किनभने जतिखेर मैले सुरुवात गरेको थिएँ त्यतिखेर त ह्यान्डफुल नै थियो, हामी एकदमै थोरै भनौँ न टिमले चाहिँ स्टार्ट गरेको यो इन्डस्ट्री आज यति धेरै फ्यामिलीहरू बढिसकेका छ, मेम्बर्सहरू होइन।
त्यही त।
त्यही त, you also get to see यहाँले ट्रेन गर्नुभएको, यहाँकै स्टुडेन्ट्सहरू, यहाँले नै कोरियोग्राफ गर्नुभएको कतिजना they are into this market and they are also doing really very good, होइन?
सो त्यो हिसाबले चाहिँ खुसी लाग्छ।
That feeling must be really very, हुन्छ नि, out of the world, होइन र?
Exactly, it's a proud moment हुन्छ मेरो लागि। जहिले जहिले हेर्छु, देख्छु होइन, आफूले ट्रेन गरेको चाहिँ नि उनीहरू चाहिँ नि अब नेक्स्ट लेभलमा काम गरेर आएको छ, इन्टरनेसनल लेभलमा काम गरेर आएको छ। सो लाइक फर्स्ट स्टेप्सहरू हामीले सिकाएको थियौँ, आज कहाँ पुगिसक्यो, खुसी लाग्छ। डेफिनेटली त्यो टिचिङ एज अ कोचको हिसाबमा आफूले सिकाएको स्टुडेन्ट्स भनौँ होइन, आफूले ट्रेन गरेको व्यक्तिहरू चाहिँ अगाडि बढेको हेर्नु चाहिँ डेफिनेटली मन लाग्छ र खुसी पनि लाग्छ।
त्यही त। हामी चाहिँ कुराकानी गर्दै थियौँ डान्सिङ विथ the स्टार्सको। पहिला अस्ति के भन्दै हुनुहुन्थ्यो, त्यो कम्प्लिट गर्नुहोस् and we'll be talking about that.
अस्ति भर्खरै शिवरात्रि सकियो होइन, महाशिवरात्रि सकियो, त्यतिखेर पनि यो चाहिँ धेरै नै भाइरल भएको थियो लास्ट इयर पनि, Video क्लिप्सहरू, फोटोग्राफ्सहरू होइन, धेरैले चाहिँ पोस्ट पनि गरेर आएको थियो।
हजुर। Video clip.
त्यो हेर्दाखेरि चाहिँ जस खुसी लाग्छ। बिङ अ नन डान्सर यतिसम्म काम गर्दाखेरि चाहिँ नि हुन्छ नि, त्यो च्यालेन्जेसहरू मैले जुन लिएको थियौँ, लाइक अहिले फर्केर हेर्दाखेरि आफ्नै लाइक डान्स हेरेर आफूलाई खुसी लाग्छ, यति त गरेर रहेछु है मैले भन्ने किसिमको चाहिँ।
त्यही त।
या
What's something that you've been done भने जस्तो भइसक्यो नि त अब। You're into modeling, you're into acting, you're into even dancing, you're into choreography. What's something that's yeah मिडियामा there जुन चाहिँ यहाँले गर्नुभएको छैन जस्तो भइसक्यो नि त अब त। मेबी डान्स वाज समथिङ जुन चाहिँ यहाँको चेकलिस्टमा टिक भएको थिएन होला, but that's also been ticked के अब चाहिँ।
Exactly.
What's something that you haven't done and you, किनभने अघि भएर हाम्रो कुरा हुँदै थियो नि, you love challenges and you love challenging yourself. So अब चाहिँ what's something that you feel like you haven't done but you need to do जस्तो?
धेरै कुराहरू छ अझै यही फिल्डलाई धेरै नै अब भनौँ न अगाडि बढाउनु छ, प्रोफेसनली मार्केट ग्रो गर्नु छ, चाहे त्यो फेसन इन्डस्ट्री होस्, मुभी इन्डस्ट्री होस्, त्यो एउटा पार्ट भनौँ न आफ्नो एउटा चाहिँ इन्डिभिजुअल पार्टमा चाहिँ नि डान्स, म्युजिक, स्पोर्ट्स भनेको चिज चाहिँ नि त्यो भ्याल्यु एड भएको जस्तो लाग्छ होइन।
त्यही त।
Being a non dancer, dance कहिले पनि नगरेको र नसिकेको, गर्न पनि कहिले पनि नसोचेको कुराहरू त्यो च्यालेन्ज मैले गरेँ र हद से हद के हुन्छ र अलिकति दुई स्टेप बेसी त सिकिन्छ नि त होइन, नजानेको मान्छेलाई त त्यही हो, दुई स्टेप सिक्दाखेरि पनि धेरै केही नै भएको जस्तो लाग्छ।
त्यही त।
त्यही नै भएको हो। डान्सिङ विथ the स्टारको जर्नी एकदमै राम्रो रह्यो होइन, specially always thanks to Swetna, मेरो कोरियोग्राफर। डेफिनेटली श्वेतनाको नै मिहिनेत हो, मलाई चाहिँ जति स्टेजमा पर्फर्म देखिरहेको थियो, कोरियोग्राफरले एकदमै मिहिनेत गरेको छ त्यसमा।
त्यही त।
या
फेरि हुन्छ नि, dancing with the stars is यस्तो प्लेटफर्म जहाँ चाहिँ धेरैजना स्टार्सहरू they are competing against each other भनौँ न, होइन? अनि त्यस्तो बेलामा चाहिँ कतिको प्रेसराइज फिल हुन्छ, because everyone has their own strong grip आफ्नो आफ्नो सेक्टरमा, होइन?
मलाई त एकदमै, मैले त एकदमै इन्जोय गरेँ होइन, सबै भनौँ न भाइ बहिनीहरू थियो भनौँ न मेरो लागि चाहिँ। अब साथी भनेको चाहिँ हाम्रो फुटबल प्लेयर होइन, उहाँ एकजना हुनुहुन्छ हरि खड्का।
हजुर।
अनि सबैजना अलिअलि त नाचेको, त आफू चाहिँ कम्प्लिटली नाच्नै नजान्ने, त्यो चाहिँ अलिकति डर लाग्थ्यो कि अब कसरी पर्फर्म गर्ने भन्ने कुरा चाहिँ। अनि जे होस् कोरियोग्राफरको चाहिँ नि कोरियोग्राफी चाहिँ जसरी भए पनि सघाउँछु भन्नेतिर मात्रै लाग्थेँ, त्यही चाहिँ नबिग्रोस्, आफ्नो पर्फर्मेन्स जति पुस गर्न सक्थ्यौँ होइन गऱ्यौँ, त्यो चाहिँ नबिग्रोस् जस्तो लाग्थ्यो। बाँकी इन्भाइरोमेन्ट पनि एकदमै रमाइलो होइन, सृष्टि, दिपा दमन्ता होइन, हाम्रो चाहिँ नि भनौँ न थुप्रैजनाहरू छन् होइन त्यसमा चाहिँ नि, बहिनी नानीहरू छन् त्यसमा होइन, सबैसँग एउटा राम्रो एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्टमा काम गर्न पायौँ। लाइक प्र्याक्टिस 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 हुन्थ्यो, एकले अर्कोलाई सपोर्ट गर्थ्यो, इन्करेज गर्थ्यो होइन, त्यो एउटा एकदमै हेल्दी राम्रो इन्भाइरोमेन्टमा चाहिँ नि प्रोग्राम भयो। सो अहिले म मिस गरिरहेको छु, फेरि सेकेन्ड सिजन 2 सुरु भइसकेको छ।
त्यही त।
सो म त्यो whole like training practice time चाहिँ मिस गरिरहेको छु।
यो सिजनमा त even Santosh Upadhyay, he's also participating, होइन? He is also former Mister Nepal नि त।
yes हो हो हो।
So that's also something that you can link to जस्तो लाग्यो मलाई।
सो अलिअलि अब म गइसकेपछि मेरो साइडको चाहिँ जति पनि एउटा मसँग प्रोफेसनली जोडिएको एरियाहरूले पनि एउटा चाहिँ नि ल प्रशान्त सर गइरहेछ भने हामी पनि जाउँ न भन्ने किसिमको इन्करेज चाहिँ भएको छ। धेरै मेरो साथीहरू मोटिभेट भएको छ, इन्करेज भएको छ होइन। Like anyone can do, like time अनुसारको जे पनि लाइक सिक्यो या इन्ट्रेस्ट दियो भने चाहिँ गर्नु सकिन्छ भन्ने कुरा चाहिँ नि त्यो मेसेज चाहिँ गएको जस्तो लाग्छ मलाई।
गएको छ डेफिनेटली।
Yes, sir. I know. Only if you would have to say this thing promptly भन्नु पर्यो, if you were not born, what would this world be missing out?
Obviously, like everything what I am right now.
So everything about you would be missing.
Yes.
If you could change something, हुन्छ नि, it could be law, एकदमै law, हाम्रो गभर्मेन्ट लेभलमा या भनौँ न होइन, ल नै चेन्ज गर्न पाउने or something you could bring change के, could be एकदम सर्फेस लेभलमा, एकदमै हाई लेभलमा होइन, what change would you love to bring? जे कन्टेक्स्टमा भए पनि, if you had that super power.
Superpower in context of like Nepali politics or government rules?
Anything, anything, like जे पनि हुनसक्छ क्या, समथिङ रियली स्टुपिड खालको भए पनि हुन्छ। Anything does not has to be एकदमै स्ट्रिक्ट समथिङ, बट एकदम फनी कुरा, anything you could bring change, like you said it and it's done भयो भने।
सबै कुरा ठिकै जस्तो लाग्छ होइन, सृष्टि जुन किसिमको भइरहेछ सिचुएसन होइन, हरेक सबै ब्यालेन्समै भइरहेछ जस्तो लाग्छ, त्यस्तो खासै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन होइन। अब सिस्टम भनेको चिज त आफ्नो तरिकाले चल्ने चिज कुराहरू हो होइन, र सुपर पावर नै भइदियो भने त सबैजना ह्याप्पी होस् होइन, खुसी होस्, वर्ल्डमा चाहिँ वार नहोस्, सबै मिलेर बस्न सकौँ होइन, यो संसारमा कुनै बाउन्ड्रिजहरू नहोस् होइन, जो पनि जहाँ पनि ट्राभल गर्न सकोस्, एकदम फ्री लाइफ होस् सबैको होइन, जस्तो लाग्छ मलाई चाहिँ।
Apart from what we know you from media and everything होइन, यहाँको एकदम क्लोज वान्सहरूले चाहिँ how do they describe you?
Describe as a simple, like friendly होइन, त्यही नै कुराहरू भन्छन् होइन। अब सर्कलमा अब जे जस्तो छ त्यही नै छु म, प्रोफेसनल लाइफमा पनि त्यस्तै नै छु, सो केही खासै चेन्जै लाग्दैन होइन। त्यो एउटा भ्यालु एड चाहिँ भइरहेको छ जुन मिडियामा आइसकेपछि आफ्नो कामले दर्शकहरूले मन पराएर एउटा सेलिब्रिटीको एउटा चाहिँ नाम दिएको छ, मन पराउँछ, एप्रिसिएट गर्छन् होइन। र फ्रेन्ड्स फ्यामिली सर्कलमा त लाइक फ्रेन्डली छ, कुल छ भन्छन्, त्यही हो।
सोसियल मिडियाहरूमा हेऱ्यो भने चाहिँ we can see you very very close to your daughter के, you more like a friend. मैले अस्ति एउटा भिडियो पनि हेरेको थिएँ जसमा चाहिँ she had colored her hair, so she had mention कि he is trying to match the color of my hair with this T-shirt वाला। So we get to see you're so close to your daughter होइन। Like if she would describe you, how would she describe you as?
A responsible father, friend, and many more. उसको तर्फबाट त धेरै कुराहरू हुन्छन् होइन, भन्छन् होला। फ्रेन्डली छ, लाइक लभिङ एन्ड केयरिङ, त्यही नै हो। अब डेफिनेटली अब कुन चाहिँ अब प्यारेन्ट्सले आफ्नो बच्चालाई माया गर्दैन र लभ गर्दैन, केयर गर्दैन र होइन, सबैले गर्छन् नै, त म पनि गर्छु।
So if you would describe yourself as a father, how would you describe?
As a father, yeah, definitely as a responsible father नै हुनु पऱ्यो होइन, and as a friendly and yeah, त्यही नै हो। अरू डिस्क्राइब गर्नु के गर्नु र अरू being a father.
We can see कि ऊ पनि एकदम she's very into modeling and everything. She goes to your events as well and everything. And I could see last time she was also into a runway modeling, if I haven't mistaken then.
Yes. र फर्स्ट डेब्यू उसले भर्खर अस्ति गर्यो लाइक कोमो टु रनवेको लागि चाहिँ नि।
त्यही त।
अरू इन्ट्रेस्ट चाहिँ अलिअलि अब ब्रेक टाइममा उसलाई इन्ट्रेस्ट चाहिँ छ अलिअलि, सो इन्ट्रेस्ट छ भने why not होइन, गर्दा भइहाल्छ भनेर। अनि फर्स्ट टाइम अस्ति भर्खर नै उसले गर्यो र राम्रै गर्यो। So I'm so happy for.
Usually parents have this thing नि त, आफू जे सेक्टरमा लागिरहेको छ त्यही सेक्टरमा चाहिँ आफ्नो बच्चाहरूले पनि काम गरोस् एन्ड त्यो आफ्नो लेगेसीलाई चाहिँ अगाडि बढाओस् खालको भइरहेको हुन्छ। Are you that kind of father?
Not exactly अब त्यही गर्नुपर्छ भन्ने छैन, इन्ट्रेस्ट लाग्छ भने I'm there to support and help her. अरू उसको आफ्नो जे इच्छा छ त्यही गर्दा भइहाल्यो होइन, डिफ्रेन्ट डिफ्रेन्ट उसको इन्ट्रेस्टमा म सपोर्ट त गरिहाल्छु। अब गाइड पनि गर्नै पऱ्यो, what is right रङ भन्ने कुराहरूमा चाहिँ उसको क्यापासिटी, उसको इन्ट्रेस्टमा त भएर पनि भएन, सबै कुरा मिल्नु पनि पऱ्यो। त्यो कुराहरूमा चाहिँ गाइड गर्छु, सम्झाउँछु। अनि एक्सपिरियन्स गर्नु नै छ भने why not, like try गर, if you can why not होइन भन्ने किसिमको चाहिँ म छोडिदिन्छु।
How did you, this is a very common question you get, होइन? Why did You landed up हुन्छ नि from modeling to acting and everything? किनभने acting is such a challenging job जस्तो लाग्छ मलाई त, to give justice to a character, कसैले सोचेको एउटा क्यारेक्टरलाई आफूले जस्टिस दिनु होइन।
Of course.
So what inspired you to get into acting?
म कहिले पनि भनौँ न एक्टिङ गर्छु भनेर सोचेको चाहिँ थिएन। त्यो इन्ट्रेस्ट चाहिँ एउटा लेभलमा चाहिँ थियो नै, तर as you said, like acting is not like joke, like त्यो एउटा क्यारेक्टरमा बसेर काम गर्नु एकदमै गाह्रो काम जस्तो लाग्थ्यो मलाई पनि।
Oh.
अनि जहिले पनि मेरो साथी सर्कलहरूमा चाहिँ नि लाइक तिमी अब हिरो हुनुपर्छ, राम्रो छौ लुक्स वाइज, अब नेपाली सिनेमा आउनुपर्छ। जति पनि सिनेमा क्षेत्रको साथीभाइहरू या चाहिँ नि अग्रजहरू भेट्छु कहिलेकाहीँ, उहाँले भन्नुहुन्छ कि अब सिनेमामा आउनु पऱ्यो भनेर उहाँले चाहिँ इन्करेज गर्नुहुन्थ्यो। मलाई चाहिँ अब ओके, उहाँले इन्करेज त गर्नुभयो, तर आफूलाई चाहिँ एकदमै no, this is not my kind of हुन्छ नि मेरो Profession exactly होइन, यसमा म जानु अब सक्दिनँ होला, किन म यता आफै पनि बिजी भइरहेको थिएँ Fashion and कोरियोग्राफीतिर होइन, इभेन्ट्सतिर चाहिँ बिजी भइरहेको थिएँ।
Not my thing. Uh-huh.
फेरि त्यहाँ जम्प गऱ्यो भने फेरि यतातिर फेरि कसले हेर्ने भन्ने किसिमको पनि त्यो एउटा रेस्पोन्सिबिलिटी बोकेर हिँडिरहेको थियो फेसन इन्डस्ट्रीलाई चाहिँ केही हदसम्म। त्यसपछि साथीहरूले नै पुस गरेर मलाई चाहिँ नि अब गर्नै पर्छ भनेर बोलाएर फर्स्ट मुभी गरायो। त्यसपछि सेकेन्ड मुभीमा पनि यो क्यारेक्टरमा चाहिँ तपाईँ भएन भने त मुभी नै हामी गर्दैन, मुभी नै बन्दैन, so you have to be like यो क्यारेक्टरमा चाहिँ तपाईँ काम गर्नै पर्छ भनेर।
Uh-huh.
Even मभन्दा पनि कन्फिडेन्स मेरो डिरेक्टरहरू थियो, मेरो प्रड्युसरहरू थियो कि मैले गर्न सक्छु भनेर। अनि त्यो जुन कन्फिडेन्स मैले उनीहरूमा देखेँ, सो why not एकचोटि ट्राई चाहिँ गरौँ न त होइन, त्यहाँ पनि के हदसे के हुन्छ र, सिक्न त पाइन्छ अलिकति भए पनि होइन भन्ने किसिमको चाहिँ नि ट्राई गऱ्यौँ र एकदमै लाइक राम्रो किसिमको चाहिँ नि इन्भाइरोमेन्टमा चाहिँ भनौँ न डिरेक्टर लेभलबाट चाहिँ नि गाइड भयो।
त्यही त।
अब त्यहीँबाट चाहिँ नि अब मलाई सजिलो बनाइदियो, जति सजिलो मेरो लेभलमा, मेरो क्यारेक्टरमा, मेरो जुन हावभाव छ त्यसैलाई उहाँहरूले फोकस गरेर मलाई चाहिँ सजिलो तरिकाले चाहिँ नि प्ले गराउनु उहाँले चाहिँ भनौँ न उहाँहरू सक्सेस हुनुभयो भनौँ न होइन। र उहाँको सक्सेस सँगसँगै म पनि केही सिक्ने मौका पाएँ र दर्शकहरूले जुन किसिमको एउटा चाहिँ नि रेस्पोन्स मैले पाएँ पछिल्लो समय बिस्तारै दुई तिनवटा मुभी पछि ऐश्वर्य थर्ड मुभी रिलिज हो मेरो चाहिँ। फर्स्टमा मेरो मुखौटा थियो, सेकेन्ड मुभी चाहिँ मेरो सम्बोधन थियो र थर्ड मुभी चाहिँ नि ऐश्वर्य। तर ऐश्वर्य नै एउटा चाहिँ मेरो फर्स्ट डेब्यू मुभी जस्तै नै भयो पब्लिकको लागि चाहिँ नि होइन।
त्यही त।
सो त्यो जुन रेस्पोन्स आइसकेपछि मलाई पनि एक किसिमको एउटा चाहिँ नि भनौँ न एउटा दर्शकको जुन माया मैले पाइसकेपछि अलिकति लोभी हुँदो रहेछ क्या कलाकारहरू चाहिँ नि होइन।
त्यो चाहिँ you want more and more भने जस्तै भयो।
अझै more like I want to give more and I want to take like lots of हुन्छ नि लभ एन्ड सपोर्ट भन्ने किसिमको।
फेरि मुभी पनि एउटा लत हो जस्तो लाग्छ क्या मलाई। एउटा क्यारेक्टर प्ले गरिसकेपछि अझै च्यालेन्जिङ रोल्सहरू गर्न मन लाग्छ and you want prove yourself more, you want to experience, explore आफैमा पनि कि। सो यहाँले पनि you do this एकदम स्ट्रङ क्यारेक्टर्सहरू क्या देख्दाखेरि यो प्रेजेन्स is felt कि। सो यहाँले चाहिँ कस्तो के को बेसिसमा चाहिँ आफ्नो क्यारेक्टर्सहरू चुज गरिराख्नु भएको हुन्छ when it comes to movies?
Movie अब जुन profession, when you love to do some kind of profession, like addiction चाहिँ भइ नै हाल्दो रहेछ होइन। जुन कुरा आफूलाई मनपर्छ त्यो काम गर्दाखेरि त्यो एडिक्सन भइहाल्छ, एकपछि अर्को, अर्को पछि अर्को इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू आउँछन् होइन। So different different director, producer, different different star कास्टहरूसँग काम गर्दाखेरिको माहौल बेग्लै बेग्लै किसिमको एक्सपिरियन्स गर्न पाउँछ। अब स्टार मेरो क्यारेक्टरको लागि चाहिँ नि यस्तै भन्ने किसिमको त छैन, मैले अहिलेसम्म चुजै गर्नुपर्ने। अहिले चाहिँ एज अ इस्टाब्लिस क्यारेक्टर चाहिँ एज अ नेगेटिभ क्यारेक्टर एन्टागोनिस्टको रूपमा चाहिँ इस्टाब्लिस भएको छ केही हदसम्म होइन, हाम्रो सुनिल दाई पछिको होइन। सो उहाँकै लाइनमा छु म, सुनिल दाईकै लाइनमा छु अहिलेसम्म होइन।
हजुर।
सो लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले गर्ने काममा चाहिँ नि अलिकति जस्टिस चाहिँ हुनुपर्छ, मेन स्टोरी लाइनमा चाहिँ नि त्यो क्यारेक्टरको इन्भल्भमेन्ट र त्यसले चाहिँ नि गर्ने प्ले चाहिँ नि त्यो मेन स्टोरी लाइनमा चाहिँ नि इफेक्ट भएको हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्छ होइन। त्यो भयो भने चाहिँ नि मलाई यति नै सिन चाहिन्छ, म यति धेरै म स्क्रिनमा देखिराख्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। तर त्यो क्यारेक्टरले चाहिँ नि त्यो होल स्टोरीमा चाहिँ नि मेजर रोल चाहिँ प्ले गरोस् जस्तो चाहिँ मलाई लाग्छ।
ओके।
त्यो चाहिँ मलाई चुज गर्दाखेरि त्यो वेबाट चाहिँ म चुज गर्छु। अनि त्यसमा चाहिँ भेरिएसन अफ लाइक क्यारेक्टर्सहरू हुन्छ त्यसमा पनि होइन।
त्यो चाहिँ मलाई गर्नु मन छ, एक्सपिरियन्स गर्नु मन छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूमा आफ्नो नसोचेको होइन च्यालेन्जेसहरू, त्यो चाहिँ नि still I want to take that challenges.
त्यही त। अब चाहिँ कस्तो खालको चाहिँ हुन्छ नि, कुनै is there any sort of character in your head जुन चाहिँ यस्तो खालको चाहिँ मलाई एकदमै गर्न मन छ, कुनै मुभी हेरेर इन्सपायर हुनुभएको होला या कुनै यस्तो रोल कुनै एउटा क्यारेक्टर प्ले गर्नुभएको छ कुनै एक्टरले जुन देखेर चाहिँ this is something मैले चाहिँ गर्नुपर्ने छ लाइफमा खालको फिल भएको?
त्यस्तो धेरै क्यारेक्टर्सहरू छन् होइन, भर्खर त सुरुवात भइरहेछ होइन मेरो चाहिँ। त्यो मध्येमा पर्टिकुलर यो भने भन्दाखेरि पनि धेरै क्यारेक्टर्सहरू छन्। अब नेपालमा सुहाउँदो, नेपालमा त्यो आफूले सोचेको जस्तो क्यारेक्टर्सको चाहिँ नि मुभी बन्नु पनि पर्यो होइन, त्यो बन्ने क्रम छ अहिले जारी छ। अब new directors, new like film मेकर्सहरू छन्, अब जुन चाहिँ नि अब हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ र चेन्ज चाहिँ आएको छ इन्डस्ट्रीमा होइन, नयाँ नयाँ चाहिँ नि टेक्निक्सहरू, नयाँ नयाँ चाहिँ नि इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ छ।
हजुर।
स्टोरी चाहिँ नि हरेक कुरा भनौँ न एउटा सिनेमाटोग्राफीदेखि लिएर होल प्रोडक्सन भ्यालुलाई चाहिँ नि नेक्स्ट लेभलमा चाहिँ काम भइरहेको छ। सो त्यही क्रममा अब होपफुली अब मैले गर्छु भन्दाखेरि पनि मलाई कस्तो गराउँछ भन्ने कुरा हुन्छ होइन, त्यो कस्तो किसिमको अफर आउँछ, let's see. त्यस्तो म पर्टिकुलर यही हुनुपर्छ भनेको अहिलेसम्म चाहिँ माइन्डमा केही राखेको चाहिँ छैन मैले।
रियल लाइफमा भन्ने हो भने नो बडी खासै भन्यो भने कोही पनि एउटा स्ट्रङ एन्टागोनिस्ट रोल प्ले गरिरहेको हुँदैन नि त हाम्रो रियल लाइफमा त होइन। हामी रियल लाइफमा we try to be the best version of our self in the best way we can होइन। अनि त्यस्तो क्रममा एन्टागोनिस्टको एउटा रोल पाइसकेपछि चाहिँ it must be really challenging त्यो हुन्छ नि आफूलाई रेडी गर्नको लागि, किनभने you need to do a lot of homework before that होइन। What do you personally do?
Exactly, अब जे म छु म स्क्रिनमा प्ले गर्दाखेरि मोस्ट अफ the time होइन, लाइक 90% अहिलेसम्म एउटा दुइटा मात्रै मैले Positive रोलहरू गरेको छु र मोस्ट अफ the time चाहिँ मेरो लागि चाहिँ नेगेटिभ नै रोल नै आउँछन् र एन्टागोनिस्टको रूपमा।
Mhm. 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 Mhm.
तर म जहिले पनि त्यो साइडमा आफूलाई राख्दाखेरि अलिकति गाह्रो चाहिँ लाग्छ, किनभने Like म जो जे छु मेरो हरेक कुराहरू बानी व्यवहारदेखि लिएर Different छु र क्यारेक्टरमा गएपछि त that's call acting भनेकै त्यही त हो नि, जुन आफू छैन त्यो बन्नुपर्छ होइन।
Mhm. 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 अँ,
त्यो गर्दाखेरि म जहिले पनि त्यसको एस्पेक्टबाट हेर्छु, उसको साइडबाट जे पनि गर्छ उसको लागि त राम्रो हो नि त होइन, जे पनि गर्छ उसको लागि।
हजुर। Mhm, mhm.
अब मैले या त्यो क्यारेक्टरले जे पनि प्ले गर्छ त्यो Play गर्दाखेरि कसैले थर्ड पर्सन या सेकेन्ड पर्सन थर्ड पर्सनलाई इफेक्ट पर्न जान्छ भने त्यो पर्टिकुलर मान्छेलाई मात्रै त्यो मान्छे नराम्रो भयो नि त होइन र।
Mhm. Mhm. हो। अँ, अँ।
सबैको लागि त म नराम्रो छुइनँ नि त। मैले जे गरिरहेको छु मेरै बेनिफिटको लागि गरिरहेको छु। म Business वेबाट मैले बेनिफिट कमाउँछु भने त्यो बिजनेसबाट के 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 कुरो हुन्छ होला, त्यसमा कसलाई कति धेरै मान्छेलाई असर पर्न जान्छ होला, त्यो व्यक्तिलाई चाहिँ नि यो मान्छे नराम्रो भन्छ नि त।
Mhm. Mhm. हो। अँ, अँ।
समाजमा पनि हामी सबैजना कहाँ चाहिँ राम्रो छौँ त होइन, हामी राम्रो हुँदा हुँदै पनि कतिपय ठाउँमा हामी नराम्रो पनि त छौँ नि त।
अँ, ट्रु। अँ,
त्यो नराम्रो मान्छेको जो मान्छेलाई हामीलाई नराम्रो सोच्छ उसको लागि त हामी त नेगेटिभ नै भयो नि त।
हो।
त्यो त हामी डे टु डे लाइफमा त्यो प्ले गरिरहेकै हुन्छौँ होइन।
Mhm.
अनि त्यो साइडबाट चाहिँ म जहिले पनि हेर्छु पोजिटिभ साइड, नेगेटिभभित्र पनि म पोजिटिभ साइडहरू हेर्छु क्या, you know.
Wow, that's a really beautiful trait. It's really important कि हरेक कुरामा positive aspect हेरेर काम गर्नु is very important, and I really love that positive attitude that you have.
Yeah, exactly.
You've done a lot in your life, from where we see it, you've done so much that it's so hard to match up जस्तो लाग्छ कि कतिजना मान्छेहरूलाई त होइन। तर when you sit alone and give it a deep thought, मलाई चाहिँ के गर्न बाँकी छ अब लाइफमा जस्तो सोच्नुहुन्छ कहिलेकाहीँ?
धेरै कुरा गर्नु बाँकी छ अझै स्टिल।
लाइक?
लाइक जतिखेर करियर सुरु गऱ्यौँ एकदमै लिक्विड फर्ममै थियौँ भनौँ न, एकदमै त्यसलाई चाहिँ बिस्तारै बिस्तारै सलिड फर्ममा लिएर आयौँ हामीले। अलिकति मार्केटहरू ग्रो हुँदै गयो, धेरै कम मान्छेले हामीले काम सुरु गरेको अवस्था थियो, त्यहाँ फेसन होस् होइन, स्पेसली मेरो फोकस चाहिँ फेसनतिर नै हुन्छ। अब फेसनमा एउटा लेभलमा चाहिँ हामीले एभ्री डिकेटमा चाहिँ भनौँ नयाँ नयाँ जेनेरेसनले चाहिँ अगाडि कामहरू गरिरहेको हुन्छौँ। त्यो गर्दा गर्दै अलमोस्ट लाइक 3 डेकेड भइसक्यो काम गरेको होइन।
त्यही त। अँ।
त्यो जर्नी पनि लामो भएकोले गर्दा पनि एक्सपिरियन्स पनि धेरै भयो नि त होइन, त्यसले गर्दा धेरै जसो देखिएको हो खासमा। अझ धेरै कुराहरू गर्न बाँकी छ, किन हामी स्टार्टिङ गरेको टाइममा चाहिँ नि एकदमै मार्केट नभएको सिचुएसनमा मार्केट बनाउने क्रममा हामीले चाहिँ नि एउटा बाँझो जमिन खने जस्तै हो कि त्यो चाहिँ बाटो नभएको बाटोमा हामी बाटो कोर्ने क्रम भइरहेको थियो त्यतिखेर भने अब चाहिँ नि त्यसलाई चाहिँ नि एउटा नम्बर्स अफ लाइक पिपल, प्रोफेसन्सहरू चाहिँ अलि बढिसकेको छ। अब भनौँ एउटा ब्युटिसियन या चाहिँ मेकअप आर्टिस्टहरूको कुरा गर्दाखेरि पनि 1 लाखभन्दा बेसी सौन्दर्यकला व्यवसायीसँग सँगसँग चाहिँ नि रेकर्ड छ, होइन?
Oh my God, that's
अनि फेसन डिजाइनर्सहरूको कुरा गर्दाखेरि हिजो 8-10 जना 20 जनासँग कुरा गरेर सुरु भएको अहिले किनभने 20-25 हजारजना पुगिसकेको छ, होइन?
Oh my God.
मोडल्सहरू पनि हामीले ह्यान्डफुल लाइक 20 जनाबाट सुरु गरेको चिज अहिले मिनिमम पनि 2-3 हजार पुगिसकेको छ। अझ त्योभन्दा बढी नै रहेको होला अहिले।
त्यही त।
हरेक एभ्री लाइक इन्डिभिजुअल अहिले युथहरूलाई चाहिँ नि फेसन मोडलिङतिर चाहिँ नि इन्ट्रेस्ट छ, होइन?
इन्ट्रेस्ट छ।
अहिले पहिला त घर घरमा गएर प्यारेन्ट्सलाई बुझाउनु पर्थ्यो भने अहिले बुझेको प्यारेन्ट्सहरू नै छन्, होइन? र इन्ट्रेस्ट र मार्केट बुझिसकेको छ। यो सबै कुरा भइसकेपछि अब यो नम्बर्सलाई चाहिँ अब बिजनेसमा कसरी कन्भर्ट गर्ने त? नम्बर्स त छ, एउटा पार्ट टाइम टाइम पासको लागि मात्र यो प्रोफेसनलाई चुज गरेर त भएन। सर्ट टर्म तर प्रोफेसनली काम गरोस्, एउटा चाहिँ खुड्किलो चाहिँ हो यो चाहिँ नि, होइन? जस्तो एज अ मोडल यसमा काम गर्यो भने पनि उसको पर्सनालिटी, उसको एक्सपिरियन्सेसहरू, लाइक पब्लिक रिलेसनको कुराहरू, होइन, कन्फिडेन्सको कुराहरू, कति धेरै कुराहरू हामीले एउटा पर्सनालिटी डेभलपमेन्टको लागि चाहिने कुराहरू चाहिँ नि त्यहाँ त्यो प्लेटफर्मबाट सिक्न सकिन्छ, राइट?
त्यही त।
त्यसै गरी चाहिँ अब डिजाइनर्सहरू त्यति धेरै छन्, होइन? अपकमिङ डिजाइनर्सहरू दिनौँलाई महिना वर्षौँ पछि चाहिँ 500-600 जना पास आउट हुन्छन्। उहाँहरूको लागि चाहिँ मार्केट चाहिँ अब के चाहिँ नि बनाइदिनु पऱ्यो त भन्दाखेरि पास आउट भइसकेपछि मार्केट कहाँ उनीहरूलाई चाहिँ दिने त, कसरी मार्केट सुरु गर्ने? बुटिक सुरु गरिहाल्यो भने पनि लाइक 40-50 लाखभन्दा घटीमा चाहिँ कुनै पनि बिजनेस हुँदैन।
त्यही त।
भन्दा अहिलेको पेन्डेमिक टाइममा त त्यो इन्भेस्ट गर्नु पनि त सक्दैन नि त सबैले। त्यो नम्बर्स अफ त्यो त्यसको मार्केट पनि त त्यति ठुलो छैन फेरि हाम्रो।
त्यही त।
भन्दाखेरि सबै कुराहरू बुझिसकेपछि चाहिँ एउटा एफएनएन भनेर, फेसन नेटवर्क नेपाल भनेर चाहिँ हामीले नयाँ कम्पनी सुरु गरेको छु, जहाँ पनि त्यो चाहिँ business platform for all the designers, makeup artist, models, even photographer, videographer, जति पनि यो प्रोफेसनमा लागेको छ उहाँहरूको लागि चाहिँ एउटा बिजनेस प्लेटफर्म नै क्रिएट गरेर चाहिँ नि इ कमर्समा जाने भनेर चाहिँ त्यो तयारी चाहिँ भइरहेछ, अहिले काम भइरहेछ, होइन?
हजुर। ए, ओके।
सो त्यो कुराहरूमा चाहिँ अहिले काम गरिरहेको छु, किनभने एउटा लेभलमा चाहिँ हामीले जति पनि as a choreographer, as a coach, as a event म्यानेजरको रूपमा जुन लेभलमा काम गऱ्यौँ त्यो नम्बर पनि बढ्यो, काम पनि धेरै गरियो। अब what next भन्दाखेरि नेक्स्ट मैले यही देखिरहेको छु। अर्को कुरा चाहिँ सस्टेनेबल डेभलपमेन्ट कसरी गर्न सकिन्छ हाम्रो नेपालमा। अहिले टेक्सटाइल मिलहरू सबै क्लोज डाउन छ, बन्दै छ टेक्सटाइल फ्याक्ट्रिजहरू।
हो,
अब हाम्रो आफ्नो भन्ने कुरा चाहिँ नि जबसम्म डिजाइनरलाई फ्याब्रिक पाउँदैन उसले डिजाइन के गर्छ त भन्दाखेरि वेस्टर्न इन्फ्लुएन्स त हामी छौँ नि, रेडिमेड गार्मेन्ट्सहरूमा जति पनि पाउँछौँ हामीले रेडिमेड्सहरू, होइन?
त्यही त।
वर्ल्डको जे ब्रान्ड भन्यो, वर्ल्डको जे डिजाइन भन्यो, हामीले इमिडिएटली नेपालमा पाउन सक्छौँ। भन्दाखेरि हामी इम्पोर्टमा त भइरहेछ, एक्सपोर्ट के गर्ने त भन्दाखेरि हामीसँग त फर्स्टमा त फ्याब्रिक नै चाहियो।
त्यही त।
फ्याब्रिकको नाममा फ्यु कटन्स, पस्मिना र ढाका बाहेक त अरू धेरै फ्याब्रिक त हामीसँग छैन। त्यो पनि लाइक एकदमै स्मल मार्केटमा स्केलमा मात्रै काम भइरहेको छ। डिमान्ड चाहिँ एकदमै हाई छ है फेरि, है, डिमान्ड चाहिँ धेरै हाई छ। त्यसलाई चाहिँ अब कसरी चाहिँ अब हामीले चाहिँ नि ह्यान्डलुम भए पनि त्यसलाई चाहिँ फ्याब्रिकमा चाहिँ नि प्रोडक्सन चाहिँ बढाउनुपर्छ भन्ने कुरामा पनि लागिरहेको छु। त्यो फ्याब्रिकमा प्रोडक्सन बढायो भने चाहिँ हामीले एटलिस्ट सर्टन गाउँ गाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ सस्टेनेबिलिटी बढाएर चाहिँ नि एउटा चाहिँ नि स्किल डेभलपमेन्ट गरेर उहाँहरूलाई चाहिँ नि त्यो स्किल दिएर चाहिँ उहाँहरूले चाहिँ नि सिप सिकाएर त्यहाँ चाहिँ हामी प्रोडक्सन गर्न सक्यौँ भने गाउँबाट पनि हाम्रो चेलीबेटीहरू चाहिँ नि बाहिर जानुबाट रोकिन्छ। गाउँमै सस्टेन गर्न सक्यो भने, गाउँमै चाहिँ हामीले केही रोजगारी दिन सक्यौँ भने थ्रु फेसन एउटा सानो इनिसिएसन मात्रै हो, होइन?
त्यही त।
अब सातैवटा प्रोभिन्समा त्यहाँ जे र मटेरियल्सहरू पाउँछ त्यो र मटेरियललाई कसरी रियुज गर्न सकिन्छ भन्ने कुरामा अहिले म काम गरेर आएको छु, होइन?
साउन्ड सानो तर it's such a big project खासै भन्यो नि, होइन र?
अलिक गाह्रो पनि छ, गाह्रो भइ पनि रहेछ, तर त्यो वेबाट अलिक काम भयो भने त्यहाँको प्रोडक्सन सबै साइकलमा मेरो जति पनि हाम्रो फेसन डिजाइनर्सहरू युज 10% मात्र पनि त्यो प्रडक्ट युज गरिदियो भने गाउँमा सस्टेन हुनलाई बाटो पाउँछ क्या, होइन?
त्यही त, it's a big challenge नि। त्यही त हो नि।
राइट। अहिले पनि भनौँ न एउटा डिरेक्टली इन्डिरेक्टली कुरा गर्नु पर्दाखेरि चाहिँ जे जे पनि हाम्रोसँग भनौँ न एउटा चेलीबेटी बेचबिखनहरू कुराहरू छ, ट्राफिकिङ भइरहेको छ, के हदसम्म त्यसले रोजगारी दियो भने के को लागि, पैसाको लागि गर्ने हो भने पैसै हामीले त्यहाँ भनौँ न लाइक कमाउने बाटो सोर्स बनाइदियो भने बेचिनु परेन भन्ने कुरा चाहिँ मलाई जहिले पनि त्यो हिट गरेर आएको छ यो कुराले चाहिँ।
त्यही त हो। इन्कम जेनेरेटिङ सोर्स भयो भने त कसैलाई बाहिरै जानु परेन हो।
सो त्यो भएर पनि त्यो लेभलमा पनि मैले सोचिरहेको छु एटलिस्ट 10, 15, 20 जनालाई पनि हामीले रोजगार दिएर त्यहाँ चाहिँ हामीले राख्न सक्यो या रोजगार दिन सक्यो भने that's something different.
वाह। I'm actually moved by what you just said. कि किनभने usually when people get into glamour industry, they just want more and more for themselves भन्ने खालको एउटा कन्सेप्ट छ नि त मान्छेहरूमा चाहिँ। But you're thinking out of the box, trying to bring change, र त्यसले चाहिँ highly it's going to impact like directly country everything भनौँ न, whether it's going to be our हुन्छ नि living standard लिएर भनौँ, everything, it's going to be such a huge project and all the very best for that.
Thank you, thank you so much.
We're really looking forward to its execution. अहिलेको लागि चाहिँ we need to head on towards another short clip. We will be right back after that. कस्तो रमाइलो भिडियो क्लिप हेर्न पायौँ हामीले, अलिकति सेयर गरिदिनुहोस् न त्यो समयको बारेमा।
अनि यो चाहिँ नि एउटा धरानको एउटा चाहिँ नि सलुनको ओपनिङमा मलाई बोलाएको थियो। त्यसको चाहिँ एउटा सानो चाहिँ नि सोकोमा चाहिँ एज अ सो स्टपरको लागि बोलाएको थियो, त्यसमा त्यही सोको लागि हो।
त्यतिखेर अनि it really brought a beautiful smile on your face क्या। अनि कस्तो
अनि मैले त्यो वाइट सुट चाहिँ फर्स्ट टाइम लगाएको थिएँ कि यो चाहिँ सोको लागि चाहिँ नि। सो युजली म चाहिँ डार्क सेडमा बेसी भइरहेको हुन्छु, त्यही भएर पनि अलिकति।
स्माइल है। सो या अघि ठ्याक्क हामी अफरमा कुरा गरिराख्दाखेरि हामीले कस्तो राम्रो कुरा सेयर गर्दै हुनुहुन्थ्यो अबाउट त्यो हुन्छ नि बाहिर जाने कुराहरूमा र कार्पेट बनाउने कुरामा, प्लिज सेयर गरिदिनुहोस् न।
एक्ज्याक्टली त्यही कुराहरू चाहिँ अब गाउँ गाउँमा हामी कति लाइक भनौँ न ट्यालेन्टेड लाइक युथहरू छन् होइन, अब अलिकति भनौँ न सिचुएसनले गर्दाखेरि पढ्नु पाएन होला होइन, तैपनि त्योभन्दा पनि उहाँहरू आफैमा त यति ट्यालेन्टेड हुनुहुन्छ होइन, अलिकति सिप सिकाउने बित्तिकै गर्न सक्ने खालको हुनुहुन्छ होइन, सेल्फ सस्टेन छन् हामी उनीहरू अझै पनि भन्ने पर्दाखेरि एकदमै इन्डिपेन्डेन्ट छन् होइन। सेल्फ सस्टेनमा बाटो मात्र हामी अलिकति इन्करेज गरिदियो भने एउटा चाहिँ सस्टेनेबिलिटी एउटा प्रोजेक्ट मात्र लिएर जान सक्यौँ भने चाहिँ नि उहाँहरूबाट चाहिँ धेरै धेरै कुराहरू चाहिँ निकाल्न सकिन्छ, प्रडक्ट हामीले बनाउन सकिन्छ। त्यही क्रममा चाहिँ अब जस्तै कि नेपाली कल्चर ट्रेडिसनलाई चाहिँ म बेसी फोकस गरेर आएको छु यो वेस्टर्न भन्दाखेरि पनि। हामीले बेच्ने भन्ने कुरा चाहिँ नि नेपालीले फेसन इन्डस्ट्रीभित्र बसेर हटाएर चाहिँ नि दिने भनेको ह्यान्डिक्राफ्ट र नेपाली प्रडक्ट र आर्ट एन्ड कल्चर ट्रेडिसनलाई नै त हो नि त होइन। त्यो कुराहरू अहिले त हाम्रो भनौँ न म्याक्सिमम् नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसोबास गर्दै आइरहेका छन् होइन। भन्दाखेरि नेक्स्ट लेभलमा उहाँहरूले चाहिँ त्यो भनौँ बाइङ क्यापासिटी त उहाँहरूसँग छ नि। अहिलेको सिचुएसनमा नेपालमा भनौँ न क्राइसिसको कारणले गर्दाखेरि विभिन्न किसिमको सिचुएसनले गर्दाखेरि यहाँ बाइङ क्यापासिटी कम होला, तर विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग त नेपाली वर्षमा सानो अमाउन्टको मात्र पनि उहाँहरूले चाहिँ नेपाली प्रडक्टलाई चाहिँ फोकस गरेर किनिदियो।
हो।
हाम्रो डिजाइनिङ साइडबाट चाहिँ नि भनौँ न कल्चरल ड्रेसहरू, ट्रेडिसनल ड्रेसहरू त अब हामी बिहा गर्छौँ, व्रतबन्ध गर्छौँ, गुफा राख्छौँ या गुन्यु चोली भन्छौँ, पास्नी भन्छौँ, यही सबै कुराहरूमा त हामीलाई त नभई नहुने त ट्रेडिसनल लुगाहरू नै हो नि होइन।
हजुर, हो, हजुर।
घर गहनादेखि लिएर त्यहाँ त सबै कुराहरू इन्क्लुड भएर जान्छ नि त होइन। त्यो कुरालाई मात्र हामी फोकस गरेर चाहिँ उहाँहरूलाई चाहिँ सजिलो तरिकाले नेपालमै बसेर त्यो चाहिँ थ्रु चाहिँ नि हामीले डिजिटल मार्केटबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो प्रडक्टहरू चाहिँ नि देखाउनु पायो भने उहाँहरूले त्यो किनिदियो भने मात्र पनि हाम्रो फेसन इन्डस्ट्री अझै बुम हुनेवाला छ।
True.
र अर्को वेबाट चाहिँ नि why not like a fashion tourism भन्ने कुरा पनि छ। फेसनको थ्रु टुरिज्मलाई चाहिँ पनि हामी फोकस गरेर आएको छौँ।
Okay, so how does it works?
Fashion tourism मेरो सोचाइमा चाहिँ जति पनि अब हिमालयन रेन्जहरू छ, ट्रेडिसनल हाम्रो चाहिँ नि हेरिटेज साइटहरू छ, फेसनलाई लिएर ट्रेडिसनल वेबाट पनि हामीले चाहिँ नि आजभोलि भिडियो अर फोटोग्राफ अहिले सोसियल मिडियामा जति पनि छ त्यो कुराहरूलाई लिएर गएर चाहिँ नि अलिकति हामीले फेसनको थ्रु पनि भनौँ न एउटा चाहिँ नि टुरिज्म सेक्टरलाई चाहिँ नि हेल्प गर्न सकिन्छ।
हजुर हजुर।
किनभने जेनेरेसनलाई जे किसिमको चाहिँ नि रुचि राख्छ, त्यही किसिमलाई हामीले चाहिँ नि ग्र्याब गर्न सक्यौँ भने त्यही किसिमको इन्ट्रेस्ट भएर उनीहरू आउने चान्सेस हुन्छ नि त।
हो।
किन यङ जेनेरेसनको अहिले त संसारभर नै डिफ्रेन्ट किसिमको चाहिँ नि सोच बनिसकेको छ होइन। सो ओल्ड जेनेरेसन अलरेडी अब उनीहरू आउनुलाई चाहिँ गाह्रै छ फेरि भन्दाखेरि 16 टु लाइक भनौँ न 50सम्मको रेन्जलाई चाहिँ 30-40सम्मको रेन्जलाई हामीले टार्गेट गर्न सकेन। उनीहरूको इन्ट्रेस्ट, अहिलेको करेन्ट इन्ट्रेस्ट के छ त, के के कुरामा उनीहरू इन्फ्लुएन्स भइरहेछ, के के कुरामा उनीहरूलाई मनपर्छ, एडभेन्चरस भयो होइन, लाइक ट्रेकिङ, हाइकिङ जस्तो यो जुन कुराहरू छ हाम्रो भनौँ माउन्ट एभरेस्टदेखि त्यो बुद्धिज्म कुराहरूदेखि छँदैछ। त्यो बाहेक पनि नेपालको लाइफस्टाइल, यङ लाइफस्टाइलहरू कस्तो किसिमको छ त, घुम्ने ठाउँ, खाने ठाउँ, यो कुराहरू पनि हाम्रो यङ जेनेरेसनले त्यो खालको चाहिँ नि कतिपय अब टिकटकमा देख्न पाइन्छ, कतिपय चाहिँ नि मान्छेले पोस्ट गरिरहेको हुन्छन् होइन, पोस्ट कार्ड यो के भन्छ, कतिपय मान्छेहरूले चाहिँ यो विभिन्न मिडियमबाट चाहिँ यसलाई चाहिँ नि हाम्रो चाहिँ यो मिडिया, सोसियल मिडियाको भनौँ न प्लेटफर्ममा चाहिँ राखिरहेको हुन्छ। त्यसरी नै फेसनमा किन नराख्ने भन्ने कुराहरू पनि छ। अर्को कुरा चाहिँ नि फर फर्स्ट टाइम चाहिँ नि मलाई चाहिँ मन परेको अहिले नेक्स्ट च्यालेन्जहरू के के छ यो सोधिरहेको थियो नि, त्यो धेरै कुराहरू छ। त्यसमध्येमा एउटा चाहिँ नि why not like मैले अहिले प्लान गरेर आएको चाहिँ नि फेसन ड्रामा क्या,
Fashion drama.
अहिलेसम्म सुनेको छैन होला Fashion drama होइन।
Oh my God.
सो फेसन ड्रामामा चाहिँ के छ भन्दाखेरि हिस्टोरिकल कुराहरूलाई लिएर चाहिँ नि होइन, मलाई चाहिँ इन्ट्रेस्ट भएको सब्जेक्ट पनि हो होइन, त्यो कुराहरूलाई लिएर चाहिँ फेसनमा चाहिँ कसरी चाहिँ नि प्ले गराउने त, ड्रामाटाइज कसरी गर्ने त होइन।
Okay. That sounds interesting.
so पुरानो पुरानो इरामा गएर अहिले चाहिँ रिसेन्टली एउटा चाहिँ नि सानो हामीले प्रोजेक्ट काम गरेर आएको छौँ, जस्तै कीर्तिपुरमा चाहिँ नि हामीले स्टुडियो रनवे भनेर एउटा चाहिँ कन्सेप्टमा काम गरिरहेको छु।
हजुर।
त्यसमा चाहिँ फेसन ड्रामा चाहिँ के गरिरहेको छ भन्दाखेरि कीर्तिपुरमा फिचरिङ चाहिँ कृति लक्ष्मीलाई हामी फिचरिङ गर्दैछौँ कि लाइक भन्दाखेरि कीर्तिपुरमा कृति लक्ष्मीको इम्पोर्टेन्ट कतिको, she is like female warrior नै हो नि त होइन, र त्यसरी पनि चिन्छ, धेरै डिफ्रेन्ट डिफ्रेन्ट धार्मिक हिसाबमा पनि उहाँलाई डिफ्रेन्ट डिफ्रेन्ट नामबाट चिनिन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ अब त्यो उहाँलाई चाहिँ नि एउटा चाहिँ नि कीर्तिपुरमा हामीले के के प्रडक्टहरू बन्छ त, ढाकाको छ थुप्रै कुराहरू त्यहाँ चाहिँ नि भनौँ न ह्यान्डमेड कुराहरू त्यहाँ बन्ने कुराहरूलाई लिए त्यो प्रडक्टलाई हामी युज गरेर कीर्तिपुरमा चाहिँ उहाँलाई चाहिँ नि जुन इरामा उहाँ हुनुहुन्थ्यो त्यसलाई चाहिँ हामी एउटा चाहिँ नि भनौँ न ड्रामा भर्सनमा चाहिँ नि प्रेजेन्ट गरेर नयाँ जेनेरेसनलाई फेसनको थ्रु चाहिँ ड्रामाटाइज गरेर चाहिँ एउटा जेनेरेसन एउटा भनौँ न एउटा चाहिँ नि हिस्ट्री पढाउने जस्तो पनि भयो, देखाउने जस्तो पनि भयो।
Wow.
त्यो वेबाट चाहिँ गरगहनादेखि लिएर लुगादेखि लिएर फेसनमा त आइहाल्छ, इच एन्ड फेसन लाइफस्टाइलसँग जोड्दाखेरि त फेसन त जहाँ पनि ब्लेन्ड गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
Wow, that's really interesting, huh?
त्यो वेबाट फेसन ड्रामालाई पनि अलिकति म फोकस, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट धेरै कुराहरू छ क्या हामीसँग त्यो हिस्टोरिकल कुराहरू चाहिँ नि होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर आएको छु र फेसन ड्रामालाई चाहिँ अलिकति अगाडि बढाउने क्रममा चाहिँ नेक्स्ट प्रोजेक्टहरूमा त्यसरी अलिक कामहरू चाहिँ नि सुरु भइरहेछ।
Oh. Oh my God, this sounds really interesting and exciting.
हजुर।
Let's hope this executes really very well अनि हामीले एक्सपिरियन्स गर्न पाऊँ होइन। सो हुन्छ नि, you started from the time जब चाहिँ हुन्छ नि प्रमोसनको लागि, जस्तो यहाँले पनि मेन्सन गर्नुभयो कि आफैले भन्नु पर्थ्यो अनि प्रमोसनको मिडियमै एकदमै लिमिटेड थियो क्या त्यतिखेर। के हुन्थ्यो, साप्ताहिकमा एड दिन मिल्थ्यो होला, अरू अरू के हुन्थ्यो, लाइक कलेजहरू गएर आफै भन्ने।
त्यतिखेर हाम्रो त्यति पनि हुँदैन थियो। मेन त हाम्रो त्यतिखेर चाहिँ एकदम फेमस म्यागजिन भनेको चाहिँ वेब म्यागजिन थियो, हजुर, युथहरूको लागि चाहिँ, फेसनको लागि, फेसन एन्ड म्युजिकको लागि चाहिँ नि वेब म्यागजिन थियो। त्यसपछि लाइफस्टाइल अरू अरू थुप्रै कुराहरू आयो होइन, म्यागजिनहरू म्याक्सिमम् अब म्यागजिन फ्यु पेपर्सहरू थियो होइन। त्यसपछि साप्ताहिकमा डेफिनेटली त्यो फोटोहरू आउने अनि फ्यु टेलिभिजन प्रोग्राम्सहरू, फेसन बेस्ड प्रोग्रामहरू थियो त्यतिखेर होइन, कम्युनिकेट गर्ने कुराहरू। अहिले जस्तो लाइक हुन्छ नि युट्युब या चाहिँ सोसियल मिडिया भइदिएको भए त्यही त त्यो एउटा फोटो आउनु या नाम पनि आउँदाखेरि पनि कटिङ गरेर हामी राख्थ्यौँ कि होइन, त्यो ठुलो कुरा हुन्थ्यो पेपरमा।
Just a click away अहिले त। त्यही त, त्यही त, अहिले त it's so easy के, जे कुराको पनि एक्सेस सजिलो छ होइन।
Exactly.
Out of all of your experience, out of everything that you know अहिले, if you would have to suggest something to the newcomers out there, even if it's in terms of event start गर्न चाहनुहुन्छ या कुनै पेजेन्ट्सहरूमा people wanna get into this मोडलिङमै भनौँ होइन, as a whole, if you would have to suggest something, what would you suggest?
होइन, कुनै पनि प्रोफेसनमा इन्ट्रेस्ट भयो भने फर्स्टमा त इन्ट्रेस्ट नै हुनु पऱ्यो होइन, कुन प्रोफेसनमा आफू जाने भन्ने कुरा। त्यसको लागि चाहिँ केही कुराहरू चाहिँ सिक्नु चाहिँ पऱ्यो नै होइन, रिसर्च गर, अलिकति त्यसको बारेमा बुझ, थाहा पाऊ।
त्यो सर्ट टर्मको लागि या चाहिँ नि एउटा नेक्स्ट स्टेप जानको लागि एउटा चाहिँ स्टेपको रूपमा, स्टेपिङ स्टोनको रूपमा मात्रै युज गर्ने हो भने पनि फाइन होइन, फाइन।
Stepping stone हुनु भएन। ए, पाइनँ।
किन भन्दाखेरि लाइफ टाइम बस्नु चाहिँ गाह्रो छ क्या फेसन इन्डस्ट्रीभित्र। म कसरी बसेँ मलाई पनि थाहा छैन होइन, यत्रो लामो समयसम्म भन्दाखेरि मलाई पनि अचम्म लाग्छ कसरी समय बित्यो पत्तै भएन होइन। तर पनि लाइक जो जति पनि नयाँ नयाँ जेनेरेसनहरू छ उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, whatever you want like just do it होइन। तर त्यसको बारेमा अलिकति नलेज राखेर र अलिकति रिसर्च गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ कुनै पनि प्रोफेसन नराम्रो हुँदैन, गर्न सकिन्छ। तर त्यसमा चाहिँ आफ्नो हार्डवर्क चाहिँ हुनुपर्छ क्या। त्यही हो।
So anything you want to share about your upcoming projects? केमा काम गर्दै हुनुहुन्छ? What are you coming up with next?
अहिले चाहिँ recently I have done few fashion प्रोजेक्टहरू गरेर आएको छौँ। अहिले हामी डिजिटल फेसन विकको तयारीमा पनि छौँ। अनि त्यसको लागि चाहिँ फुल फेजेडमा हामी तयारी गरिरहेको छौँ। एफएनएन हाम्रो फेसन नेटवर्क नेपालको चाहिँ साइटबाट चाहिँ। अर्को चाहिँ नि अब नेपाल भनौँ न यो फेसन यो पछि चाहिँ अब मुभीको पार्टमा चाहिँ नि recently I have done one Telugu South Indian movie, अनि भोजपुरी पनि मुभी पनि Almost सकियो, रिलिजको तयारीमा छन् र फ्यु नेपाली मुभीहरू गरिरहेको छौँ।
Wow.
रिसेन्टली अहिले लाखेको सुटिङमा छौँ।
Shooting भइरहेको।
अहिले यहाँबाट इन्टरभ्यू सकेर म अब उठ्नुपर्ने छ, कागबेनी जानुपर्ने छ।
कागबेनी जानु छ।
सो सबै होल टिम उतै छन् र म पनि अहिले मेरो क्लाइमेक्स त्यहाँ चलिरहेको छ। एकदम राम्रो टिममा काम भइरहेको छ अहिले लाखेको चाहिँ। So I'm really excited for यो प्रोजेक्टहरूमा। अनि फ्यु अरू प्रोजेक्टहरू पनि मुभीको चाहिँ कुराहरू भइरहेको छ। सो सुटिङ हुनुपर्ने मुभीहरू चाहिँ दुई तिनवटा अझै बाँकी छ। सो यसरी नै चलिरहेछ फेसन र चाहिँ मुभीलाई साइड बाई साइड चलिरहेछ।
Okay. चलिरहेको छ। So yeah, जाँदा जाँदा anything you would love to share with your fans, your loved ones, special ones, family members?
त्यही हो, जसरी अब तपाईँहरूले अब एज अ कलाकारको रूपमा या मोडलको रूपमा, कोरियोग्राफरको रूपमा मलाई चिन्नुहुन्छ भने उहाँले जसरी माया गरिराख्नु भएको छ त्यो माया कन्टिन्यू गर्नु होला। डेफिनेटली तपाईँको एक्सपेक्टेसन डेफिनेटली हुन्छ नै, राम्रो राम्रो काम गरेर देखाउँ या हेर्न चाहनुहुन्छ पनि। त्यही कुरा चाहिँ म आफूलाई पनि कमिट गर्छु कि त्यो एक्सपेक्टेसन ममा पनि छ कि तपाईँले माया गरिराखौँ होइन, र तपाईँलाई राम्रो राम्रो काम गरेर देखाउँ र नयाँ नयाँ कामहरू दिउँ भन्ने कुराहरू छ। त्यही हो, कन्टिन्यू माया गरिराख्नु, नेपाली चलचित्रलाई माया गर्नु। तपाईँहरू हुनुहुन्छ त हामी छौँ। Thank you.
Yeah, thank you so much for coming. It was lovely, lovely talking to you.
Same here, same here.
Such an amazing experience it was as a. So thank you so much for coming.
Thank you. Thank you so much.
So with that, we will have to say goodbye to you all, everyone. Have a lovely time ahead. Take care. Bye-bye. Hi.